जय सबैजनालाई फेरि पनि तपाईँहरूको माझमा बेथेल युथ पोडकास्टले आज पाहुना, आज गेस्टको रूपमा रुफस बराल जो कनानका जिम्मेवार हुनुहुन्छ, उहाँलाई गेस्टको रूपमा निम्ताएर तपाईँको सामु हाजिर भएका छौँ। तपाईँहरूले अन्तसम्म हेरिदिनु हुन भने हार्दिक आह्वान गर्दै यस पोडकास्टको यस सिरिजलाई चाहिँ अघि बढ्नेछौँ। जय मसीह ब्रदर।
जय मसीह की, जय मसीह की ब्रदर।
हुन्छ, तपाईँलाई हाम्रो यो बेथेल युथ पोडकास्टमा स्वागत गर्दछौँ।
धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूले हामीलाई यो मौका दिनुभयो।
हजुर।
यो परमेश्वरको विषयमा, सृष्टिकर्ताको विषयमा केही कुरा बोल्ने मौका दिनुभएको छ।
हजुर।
तपाईँहरूलाई पनि हामी एकदम हृदयबाट धन्यवाद, आभार प्रकट गर्दछौँ।
ब्रदर, तपाईँको छोटो जानकारी पाउन।
मेरो परिचय जानकारको सम्बन्धमा भन्नुपर्दा मेरो नाम त रुफस बराल, तपाईँ आफैले भनिहाल्नुभयो। अनि म चाहिँ अहिले हालमा कनान काठमाडौँमा रहेको मण्डली, कनान प्रेयर हाउस काठमाडौँमा भएको सानो स्थानीय मण्डलीको सेवक। म एउटा पूर्ण समय मेरो जीवनलाई प्रभुको हातमा सुम्पिएको आजभन्दा 22 वर्ष अगाडि मैले यो प्रभुलाई मेरो जीवन दिएर प्रभुले मलाई त्यही प्रकारले बोलाउनु भएको कारण आज सेवाकै सम्बन्धमा मण्डलीमा यसरी पूर्ण समय सेवा गर्दै म अहिले प्रभुको सेवा गरिरहेको छु। हाल काठमाडौँ कनानमा छु।
तपाईँले 22 वर्ष अगाडिदेखि तपाईँले सेवा पूर्ण आबद्ध रूपमा तपाईँ सेवामा निक्लिनुभयो, त्यसभन्दा अगाडिको घटना कस्तो छ?
ज्यू। अब मेरो जीवनमा चाहिँ म एउटा बाइबलको भाषामा भन्नुपर्दा म एउटा फरिसी वंश हो। अब संसारको भाषामा भन्नुपर्दा अब संसारले चाहिँ उच्च मानेको एउटा जात भनेर संसारले चाहिँ मानेको, खासमा सत्यता त्यो होइन। पछि हामीले जब सत्य परमेश्वरलाई पाइन्छ तब मात्र त्यो कुरा थाहा पाइँदो रहेछ। किन हामीलाई चाहिँ पापले, संसारले हामीलाई मूर्ख बनाउँदो रहेछ। अनि संसारले चाहिँ उच्च मानेको एउटा जातित्व हाम्रो वंश थियो। तर मेरो जीवनमा मैले अनि धार्मिक, म आफ्नो धर्म कर्ममा बहुत निष्ठावान रहेर मैले आज ईश्वरीय सत्यतालाई म खोजी गर्थेँ। तर मेरो जीवनमा मैले शान्ति कहिले पनि पाउँदिनँ थिएँ। जब म बिहान उठ्थेँ, हरिओम तत्सत असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति शान्ति भनेर मन्त्र जप्थेँ। किन मलाई भित्र चाहिँ कहिले शान्ति, चैन, सन्तुष्टि कहिले हुँदैन थियो। म कहिले खुसी हुन नसक्ने मान्छे। यद्यपि म कान्छो छोरा हो मेरो फ्यामिलीको, तर पनि मलाई माया गरेर अरू मेम्बरले, अरू फ्यामिली मेम्बरले मलाई, परिवारको सदस्यले मलाई हुर्काएको हो, बढाएको हो। तर मलाई मेरो हृदयमा चाहिँ पटक्कै चैन, शान्ति, सन्तुष्टि हुँदैन थियो। अनि चैन, शान्ति, सन्तुष्टिका लागि ईश्वरीय बाटो एउटा हो भन्ने कुरा पहिल्यैदेखि मैले आध्यात्मिक एउटा विद्वानहरूबाट मैले सुनेको कारणले गर्दा पहिल्यैदेखि धर्म कर्ममा लागेँ। र मेरो जीवनमा एउटा बिमार पनि थियो। त्यो बिमार चाहिँ के थियो भन्दा अन्धकारको शक्ति अथवा भूत प्रेतको शक्तिले मलाई घरिघरि घरिघरि बेला बेला सताइबस्थ्यो। अनि त्यो कारणले गर्दा पनि सानैदेखि मेरो बुवाआमाले पनि मलाई धार्मिक क्षेत्रमा लाग्न प्रेरणा दिनुभएको थियो। अनि म त्यही प्रकारले निष्ठावान एउटा नित्य कर्म गर्दै, दिन प्रतिदिनको नित्य कर्म गर्दै धार्मिक एउटा हाम्रो हिन्दू आज यसै मान्यता, हिन्दू धार्मिक धर्मको मान्यता अनुसार मैले चाहिँ आफ्नो रीति संस्कार अभ्यास गर्दै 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 सानैदेखि आएको थिएँ। तर मेरो जीवनमा मैले त्यो शान्ति, मैले अघि शान्तिको मन्त्र जपेको, तर मेरो जीवनमा मलाई शान्ति हुँदैन थियो। त्यति धेरै मैले अनि खोज्ने शान्तिका लागि कहिलेकाहीँ बुवा आमालाई लिएर म तीर्थ पो जानुपर्छ कि आज भन्दाखेरि तीर्थ पनि गइयो कति ठाउँ हामी तीर्थव्रत जाँदाखेरि, अनि त्यहाँबाट पनि मैले सन्तुष्टि र शान्ति कहिल्यै पनि पाउँदिनँ थिएँ। मेरो जिन्दगीको क्वेसन, मेरो जीवन के हो, मानव जीवन के हो, म संसारमा किन जन्मेँ, किन म यो संसारमा छु, र म यो सबै मान्छे मरिरहेका छन्, भोलि म पनि मर्छु, मेरो के यति नै मृत्युमै मेरो जिन्दगी अन्त्य हो त भनेर मेरो जीवनमा चाहिँ मैले मेरो हृदयभरि त्यो प्रश्न हुन्थे। तीमाथि बेला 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 त्यो बिमारले मलाई सताउँथ्यो। त्यो बिमारले सताएपछि म एकदमै कमजोर बन्थेँ। अनि अझै प्रश्न मेरो हृदयमा, मेरो जीवनमा बढ्दै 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 जान्थे। त्यही भएर म धार्मिक क्षेत्रमा लाग्दा लाग्दै एक समय यस्तो भयो, मेरो साथी, दुईजना साथी हुनुहुन्थ्यो, राधाकृष्ण भट्टराई र राजेन्द्र रेग्मी भन्ने मेरा दुईजना क्लासमेट साथी। राधाकृष्ण भट्टराई चाहिँ अलिकति सिनियर क्लासमा उहाँ पढ्नु हुँदै थियो भने मभन्दा, तर राजेन्द्र रेग्मी चाहिँ मसँगै हामी एउटै क्लासका साथी थियौँ। अनि त्यो समयमा उहाँहरू पण्डित पढ्नलाई बनारस, अब अहिले त बनारस जानु पर्दैन, तर पण्डित पढ्नलाई बनारस जाने हुनुभयो। अनि मैले पनि मेरो बुवालाई, मेरो साथीहरू बनारसमा पण्डित पढ्नलाई जानुभयो, त्यो कारणले जानुहुने भयो। अब त्यो कारणले म पनि पण्डित पढ्न जानु पर्यो बुवा, किनभने मैले पण्डित हुँदा कस्तो हुन्छ भनेर मैले हरेक पुराणमा, पुराण वाचन पूजाआजामा म प्रत्येक पूजाआजामा म सामेल हुन्थेँ। अनि यो प्रकारले मैले बुवालाई मेरो एउटा जिज्ञासा राख्दाखेरि चाहिँ मेरो बुवाले के भन्नुभयो भने, हामी बाहुनहरूमा पनि तीन प्रकारको हुन्छ छोरा। अब तिमी हामी उपाध्याय, जैसी, छेत्री तीन प्रकारको हाम्रो कास्ट अथवा हाम्रो ब्राह्मण, छेत्री अनि जैसी भन्ने तीन प्रकारको बाहुनको एउटा तह हुन्छ छोरा।
तीन प्रकारको
अनि पुरोहित बन्नको लागि अथवा पण्डित बन्नको लागि चाहिँ उपाध्याय नै हुनुपर्छ भनेर चाहिँ मेरो बुवाले भन्नुभयो। अनि हामी चाहिँ के हौँ त बुवा भने, हामी चाहिँ बाहुनको चाहिँ जैसी हौँ भन्नुभयो। अनि त्यो भनेपछि चाहिँ मेरो हृदयमा यति साह्रो बेचैन सुरु भयो। अरे ईश्वरको एउटा वक्ता बन्न पनि, ईश्वरको एउटा भक्ति गर्ने एउटा माध्यम बन्न पनि उपाध्याय नै चाहिँदो रहेछ। अनि म त लु बाहुनको छोरा भएँ, तर मभन्दा मुनिकाको अरू जातको हालत के होला? उनीहरू पनि त ईश्वरकै सन्तान हुन्, उनीहरू पनि त ईश्वरबाटै रचना गरेका रचनाकार हुन् भने मैले त म बाहुन भएर त मैले धर्म कर्म गर्न एउटा अधिकार नपाउने भएँ भने मभन्दा मुनिका जातको के हालत होला? यस्तो मेरो हृदयमा। अनि ईश्वर पनि कहिल्यै पक्षपात हुन्छन् र? के उपाध्यायको मात्रै ईश्वर हो र? के अरू जातको ईश्वर होइन र? के मान्छे, अनि यो मान्छे चाहिँ के यो सबैको एउटै रगत आउँछ, एउटै आँखा मुख बनावट एउटै हुन्छ, तर के मान्छे फरक फरक हो र? अनि उपाध्यायको मात्रै ईश्वर हो र? अनि उपाध्याय मात्रै मृत्युपछि वैकुण्ठ जाने कुरा छ र भन्ने कुरा चाहिँ मेरो हृदयभरि प्रश्नै प्रश्न प्रश्नै प्रश्न उठ्यो। अनि त्यो कारणले गर्दा मैले मेरो बुवालाई किन हामी जैसी भयौँ त बुवा भनेर सोधेँ। उपाध्याय कसरी जैसी भएको त हामी भन्दाखेरि चाहिँ उपाध्यायको छोरी तर विधवा भएको, उपाध्यायकै छोरासँग बिहा भयो भने विधवा भएको छोरी बिहा गर्यो भने चाहिँ विधवाबाट जन्मेको चाहिँ जैसी हुन्छ भन्नुभयो। अनि कसरी हामी जैसी भयौँ त भन्दाखेरि मेरो बाजे जिजु आमा चाहिँ उहाँको सानैमा 9 वर्षमा बिहा भएको, 11 वर्षमा उहाँ विधवा हुनुभयो। अनि विधवा भएको कारणले गर्दा उहाँ चाहिँ माइतैमा आएर बस्नुभएको थियो र मेरो जिजु बाजेले चाहिँ उहाँलाई बिहा गर्नुभएको कारणले गर्दा अब हामी जैसी भएको, हाम्रो खलक पनि उपाध्याय नै छन्, हाम्रो खलकहरू पनि पण्डित छन् छोरा, केही छैन यसमा, तँलाई दुःख नमान, तैँले त राम्रो पढ भनेर भन्नु त उहाँले मलाई सान्त्वना त दिनुभयो। तर मेरो हृदयमा यति साह्रो धर्म पनि ईश्वरको बाटो पनि के यति साह्रो पक्षपात, ईश्वर के उपाध्यायका लागि मात्रै ईश्वरले हामीलाई माया गर्नुभएको हो? अनि यस्तो पनि हुन्छ र ईश्वर एउटा जातलाई तल एउटा जातलाई माथि भन्ने ईश्वर हुन्छ? मेरो हृदयभरि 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 मेरो प्रश्नै प्रश्न, झन् अशान्ति, झन् मेरो जिन्दगीमा त त्यहाँदेखि त मेरो जीवनमा अब त्यो बिमार छँदैछ, अनि मेरो जीवनमा प्रश्न छँदैछ, यति धेरै बढेर गयो अनि यति अशान्ति भयो, भौतारिन थालेँ म। अनि खोज्दै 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 सत्य खोज्दै अब कहाँ पाइन्छ त, अब ईश्वर त हुनुहुन्छ, किनभने यो सारा सृष्टि बनिएको छ, यति साह्रो क्रमबद्ध रूपमा चलिरहेको छ, दिन रात हुन्छ, हिउँदयाम वर्षायाम हुन्छ, यो सृष्टि गर्ने सृष्टिकर्ता त पक्का हुनुहुन्छ भन्ने कुरा मेरो भित्र हृदयले भन्थ्यो। तर त्यो चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ? हामीलाई रचना आमाको गर्भमा रचना गर्ने, घाम जुन तारा आकाश पृथ्वी बनाउने रचनाकार चाहिँ पक्का हुनुहुन्छ, तर त्यो चाहिँ को हो? मेरो हृदयले भनिबस्थ्यो अनि भनिबस्थ्यो। अनि शान्तिको मन्त्र जप्दा शान्ति हुन्छ भनेर पण्डितले शान्तिको मन्त्र सिकाउनुहुन्थ्यो, तर मलाई शान्ति पटक्कै हुन्थेन। अनि यसमा केही भुल छ, गल्ती छ, नभए त मलाई शान्ति किन नभएको भन्ने मेरो हृदयमा प्रश्न त्यो पनि आइरहन्थ्यो। अनि त्यो बिमारले पनि मलाई घरिघरि घरिघरि भेटाइरहन्थ्यो। अनि त्यस्तै क्रममा म पढाइको सिलसिलामा मैले ब्याचलर दोस्रो वर्षमा म इलाम क्याम्पसमा म मेरो घर चाहिँ जन्मघर चाहिँ शरीरको जन्मघर चाहिँ इलाम हो। अनि इलाम क्याम्पसमा म पढ्दै थिएँ। अनि एकजना दाजु आउनुभयो। अनि दाजु आउनु भएर उहाँ दाजु हेर्दा त एकदम मलाई, किनभने फेरि मतवाली भनेपछि मलाई कस्तो लाग्छ भने हाम्रो गाउँमा मातेर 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 मतवालीहरूले उधुम मचाएको कुरा मैले देख्थेँ, झगडा गरेको देख्थेँ, गति छाडेको देख्थेँ। त्यो कुराले गर्दा मलाई त्यो मदपान खानेप्रति मलाई साह्रो घृणा जाग्थ्यो। किनभने हाम्रो चाहिँ सानैदेखि परिवार मदपान नखाने एउटा सभ्य परिवारभित्र म हुर्किन मौका पाएँ। अनि एकजना दाजु देखेँ, यसो हेर्दा त ऊ पनि एक नम्बरको मतवाला जस्तो देखेँ मैले। तर त्यो दाजुसँग म 6 महिना सँगै बसेँ। 6 महिना सँगै बस्दा त्यो दाजुले न खैनी, न चुरोट खाने, न रक्सी खाने राई हो उनी। तर अब राई यस्तो हुन्छ र भनेर मैले सम्झेँ। किनभने हाम्रो गाउँमा मदपान खानेहरूले गति देखाएको मैले झलझली भोगेको, मैले दुःख आफै त्यो उनीहरूको कारणले धेरै दुःख भोगेको पनि मैले अनुभव गरेको थिएँ। त्यो दाजुलाई देख्ने बित्तिकै यस्तो हुन्छ र राई, यो कस्तो खालको राई हो भनेर त्यो दाजुको जीवनमा मैले सोधेँ, दाजु हाम्रो गाउँको राईहरू त यस्तो छैन, तपाईँ चाहिँ कस्तो खालको राई हो? हाम्रो गाउँमा त यति साह्रो हामीलाई पीडा दिएको छ यो मदपानले गर्दा, उनीहरूको इज्जत पनि गयो, हामी रहनेलाई सभ्य रहनेलाई पनि दुःख पाउने कारण हाम्रोमा मदपानको कारणले भएको छ, जाँड रक्सीको कारणले भएको छ। तपाईँ चाहिँ कसरी यस्तो राई हो, कुन कसरी के हो, कस्तो खालको राई तपाईँ भनेर मैले सोद्धाखेरि, भाइ म पनि एक नम्बर मतवाली नै हुँ, तर पनि मैले प्रभु यीशुलाई मैले विश्वास गरेको कारणले गर्दा मेरो जीवन बदल्यो भाइ। र म आज यो जिन्दगी मैले जिउन पाएँ, एउटा नयाँ जीवन पाएँ। म पनि एक नम्बर मेरो श्रीमतीलाई दुःख दिने, मेरो परिवारलाई दुःख दिने, गाउँ समाजलाई दुःख दिने, यति एकदम मलाई मदपानले एकदमै खतम बनाएको थियो। तर मैले यो यीशुलाई पाएँ, मेरो जीवनमा त्यो छुटकारा भयो। छुटकारा पाएको कारणले गर्दा आज म एउटा नयाँ जीवन मैले पाएँ भाइ भन्नुभयो। अनि मलाई छक्कै परेँ कि एउटा मङ्गोलियन एउटा राई, किनभने मैले पहिला लोभले बाहुनको बुद्धि हरायो, मतवालीको रक्सीले, तामसले धनीको गरिबहरूको दरिद्रको पीडाले भन्ने एउटा श्लोक पनि कण्ठस्थ पारेको थिएँ। अनि त्यो दाजुको जीवन चाहिँ लोभले मतवालीको चाहिँ रक्सीले बुद्धि हराउँछ भनेर त्यो श्लोकमा लेखिएको थियो। अनि तर उहाँ चाहिँ यति साह्रो बुद्धिमानी, समझदार, नम्र, एकदमै एउटा सभ्य बनेर एउटा बाँचेको राईको छोरा, राईको बच्चा भएर पनि त्यस्तो प्रकार बाँचेको देख्दा अनि यीशुमा चाहिँ के छ त? अनि मेरो जीवनमा त्यहाँबाट चाहिँ यीशुको विषयमा खोजी नीति हुन थाल्यो। अनि खोज्दै जाँदा एक दिन उहाँले मलाई यस्तै एउटा जमघट भएको एउटा विशेष आत्मिक सभामा उहाँले मलाई लिएर जानुभयो। अनि लिएर जाँदाखेरि मैले त्यो आँगन एउटा सानो झुपडी थियो, ठुलो महल थिएन। किन म पहिला पहिला भव्य भव्य मन्दिरतिर म धर्म कर्म गर्नको लागि म जाने गर्थेँ, दर्शन गर्न जाने गर्थेँ। तर एउटा सानो झुपडी, आँगन पनि लेउै लेउ परेर वर्षायामको आज त्यो झरीको कारणले गर्दा आँगन लेउ भएर निलो हरियो भएको थियो। सानो एउटा, अनि पानी पर्दा पनि बटुका थाप्ने, डेक्ची थाप्ने एउटा सानो झुपडी थियो त्यहाँ। तर मान्छे टन्नै बसिरहनु भएको थियो। अनि त्यहाँ जब म पुगेँ, मलाई त्यो आँगन टेक्ने बित्तिकै यति साह्रो मेरो हृदय आनन्दले भरियो। मैले कहिल्यै नपाएको शान्तिको अनुभव त्यो एउटा सानो झुपडी र त्यो आँगनमा टेक्ने बित्तिकै मैले अनुभव गरेँ। अरे, अनि मलाई कता कता डर पनि लाग्यो। मैले भनेको सुनेको थिएँ, क्रिस्चियनहरूको कुरा नसुन्नु है, बाइबल नपढ्नु है, मोहनी लगाउँछ है, मोहनी लगाउँछ यिनीहरूले भनेको त कतै मलाई पनि त यिनीहरूले मोहनी लगाएको त होइन, किन मलाई यस्तो भयो भन्ने मेरो हृदयमा प्रश्न पनि आयो। तर यति अपूर्व शान्ति कि त्यो मेरो जीवनमा खाएर, लाएर, पढेर, सुख शैलमा रहेर पाउने कहिले जिन्दगी मैले पाएको थिइनँ। तर त्यो बेला त्यो झुपडीमा को एउटा प्राङ्गण, एउटा आँगन, कम्पाउन्ड टेक्ने बित्तिकै, कम्पाउन्डभित्र पस्ने बित्तिकै मेरो जीवनमा यस्तो अपूर्व शान्ति भयो। अनि मैले त्यो मन्त्र जपेको सार्थकता त त्यहाँ पो पुरा भयो, छक्कै परेँ। अनि त्यहाँबाट यीशु साँच्चै सत्य हुनुहुन्छ भने उहाँले दिएको शान्ति यो साँच्चै ईश्वरले दिएको हो भने म यो प्रभुलाई अपनाउँछु भनेर मैले त्यसरी यो प्रभु यीशुलाई मैले विश्वास गरेँ। अनि त्यसरी विश्वास गर्दै जाँदाखेरि किन यीशुमा चाहिँ शान्ति भएको रहेछ, मैले त्यो कुरा पछि यो 22 वर्षको, मैले हुन त प्रभुलाई पाएको 25 वर्ष भयो, 22 वर्ष चाहिँ मेरो जीवन चाहिँ प्रभुलाई समर्पण गरेको, बलिदान गरेको भयो। अनि यो 22 वर्षको, यो 25 वर्षको आत्मिक एउटा अवधिभित्र मैले यीशुमा चाहिँ किन शान्ति पाइन्छ, के कारण रहेछ त यीशुमा पाइने शान्ति? त्यही भएर क्रिस्चियनहरू साधारण जनजीवन यापन गर्ने भए पनि किन क्रिस्चियनहरू खुसी भएर हाँस्छ, खुसी मनले उनीहरू जीवन जिरहेको हुन्छ? कतिले के भन्छ हामीलाई, त्यो खुसी मनले जीवन जिएको देख्दा यिनीहरूलाई डलर आएला, डलरले यिनीहरू के भएको, खुसी भएको। तर बाइबलले कहिले पनि डलर खानु भनेर सिकाएको छैन। बाइबलले त मेहनत गर्नु, परिश्रम गर्नु, अनि काम नगर्नेले त नखाओस् भनेर प्रभुको वचन, बाइबलको वचन लेखिएको छ। तर उनीहरू किन खुसी हुन्छ भन्दा हो त ईश्वरले दिने, सत्य ईश्वरले दिने शान्ति। किन सत्यले चाहिँ तपाईँ हामीलाई शान्ति दिन्छ, हृदयमा शान्ति दिन्छ। अनि मलाई पनि त्यही कारण रहेछ, किनभने प्रभु यीशुको सम्बन्धमा, प्रभु यीशुको विषयमा कहिले पनि भनिएको छैन बाइबलमा, नयाँ धर्मको अगुवा भनेर कहीँ लेखिएको छैन, धर्म स्थापना गर्न आउनुभएको भनेर कहीँ यो बाइबलभरि लेखिएको छैन। तर यीशुको विषयमा, यीशु को हुनुहुन्छ भन्ने विषयमा, यीशु को हुनुहुन्छ भन्ने विषयमा चाहिँ बाइबलमा के लेखिएको छ भन्दा एउटा पद पढौँ। यीशु चाहिँ बाटो हुनुहुन्छ। आउनुहोस् त्यो पदलाई पढौँ हामी। यो कारणले गर्दा यीशुमा के कारण शान्ति, यीशु कुनै धर्मको अगुवा होइन, नयाँ धर्म फैलाउन यो संसारमा यीशु आउनुभएको होइन, नयाँ धर्म पनि होइन, यो धर्मै पनि होइन, तर यो चाहिँ सत्य जीवित परमेश्वरको एउटा ईश्वरीय बाटो हुनुहुँदो रहेछ। अनि प्रभु यीशुले पनि म नयाँ धर्म हुँ, मलाई पूज, मलाई मान, मलाई ढोग कहिल्यै भन्नु भएन। तर म चाहिँ को हुँ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, यहाँ यूहन्ना सुसमाचार 14:6 म पढेरै सुनाउँछु प्रभुको वचन पवित्र शास्त्रबाट। यीशुले उनलाई भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यो कारणले गर्दा प्रभु यीशु चाहिँ बाटो अनि सत्य अनि जीवन। अनि यीशुको नाममा म त्यो प्राङ्गणमा, त्यो सानो झुपडीमा पुग्ने बित्तिकै मलाई अपूर्व शान्ति भएको कारणले गर्दा किन रहेछ भन्दा मेरो जीवन किन बयान गर्न नसकिने आनन्द मैले खुसी त्यो झुपडीमा पाएँ भन्दा प्रभु यीशु चाहिँ सत्य हुनुहुँदो रहेछ, जीवन हुनुहुँदो रहेछ अनि बाटो हुनुहुँदो रहेछ। त्यो बाटो भनेको के को बाटो भन्दा हाम्रो आत्माको। एक दिन मान्छेको जीवन, यो शरीरको जीवनलाई मान्छेले यही नै सबै थोक भन्छ, तर होइन। एक दिन जुन दिन यो भित्रबाट आत्मा निस्किन्छ, यो त लास भइहाल्छ। चाहे 12 वर्षको व्यक्तिको होस्, चाहे 8 वर्षको मान्छेको, कलकलाउँदो जवान 18-19 वर्षको जवान जीवनको मान्छे होस्, जुन दिन त्यो आत्मा निस्किन्छ त्यो लास भइहाल्छ। अनि त्यो लासलाई जवान हो यो त खप्छ भनेर लासलाई राखिरह्यो भने गनाउन थाल्छ, त्यो कुहिनु थाल्छ, सडिनु थाल्छ। एकैछिनदेखि मान्छे बरु पशु प्राणी मऱ्यो भने 2-4 दिन लाग्छ गनाउनलाई, तर मान्छे मऱ्यो भने एकैछिनदेखि गनाउन थाल्छ। अनि मान्छेको यो बाहिरी जिन्दगी केही पनि होइन, तर भित्रको त्यो आत्मा भएको कारणले गर्दा मेरो अस्तित्व छ, तपाईँ हाम्रो अस्तित्व छ। अनि हामी आज मान्छे भएर एउटा अस्तित्वमा छौँ, बाँचिरहेका छौँ भने त्यो भित्रको चाहिँ ठुलो रहेछ आत्मा हो। त्यो आत्मालाई पार तार्ने बाटो चाहिँ यीशु प्रभु हुनुहुँदो रहेछ, जो मेरो पापको लागि, तपाईँ हाम्रो सबैको पापको लागि चाहिँ बलिदान हुनुभएको यीशुलाई विश्वास गर्दा चाहिँ हाम्रो आत्माले बाटो पाउँदो रहेछ। अनि सत्य पनि प्रभु यीशु नै हुनुहुँदो रहेछ। जीवन, अनन्त जीवन पनि आत्माले बाटो पाउनु, ईश्वरको राज्यमा हाम्रो आत्मा जानु भनेकै अनन्त जीवन हो। अनि त्यो अनन्त जीवन पनि प्रभु यीशुमा पाइँदो रहेछ र मलाई त्यो शान्ति भएको रहेछ क्या।
तपाईँले भनिहाल्नुभयो अब यो क्रिस्चियन भनेको चाहिँ धर्म होइन, होइन, तर मान्छेले भन्छ what is your religion भन्दा क्रिस्चियन भन्छ। के यो नबुझेर हो कि जानी जानी बुझेर यसको अलिकति खुलासा गरिदिने?
ज्यू, धन्यवाद भाइ।
हजुर।
अब यो मान्छेले जुन प्रकारले बुझिरहेका छन्, संसारमा यस्ता ईश्वरीय बाटोहरू धेरै मान्छेले आफैले उत्पन्न गरेका अनि आफैले अभ्यास गर्दै ल्याएका, आफैले आज विचार गर्दै कल्पना गर्दै ल्याएका एउटा ईश्वरीय बाटाहरू भनेर उनीहरूले नामकरण गर्ने संसारमा बाटो अत्यन्तै धेरै छन्। अत्यन्त धेरै भएको कारणले गर्दा उनीहरूले त्यो कुरालाई धर्म भनेर उनीहरूले परिचय दिएको कारणले गर्दा अनि प्रभु यीशुको कुरालाई पनि मान्छेले धर्म भनेर परिभाषा गरेको मात्रै हो।
तर यो धर्म होइन। वास्तविक उहाँहरूले त्यो चाहिँ अरू ईश्वरीय बाटोलाई जस्तै यसलाई पनि उनीहरूले हेरेको कारण सबै धर्म एउटै हो भन्ने प्रकारको एउटा विचारले उनीहरूले यीशुलाई पनि त्यही समानतामा दाँजेको कारणले गर्दा मात्रै यसलाई उहाँहरूले धर्म भनेको। तर वास्तविक रूपमा यो प्रभु यीशुको कुरा धर्म होइन। धर्म चाहिँ संसारको, जो हामीले गर्दै थियौँ, पहिला गर्दै थियौँ, पहिला अभ्यास गर्दै आएको थियौँ। आज पनि संसारमा धेरै हाम्रा बाबुबाजे, आज हाम्रा पिता पुर्खा, हाम्रा भावी वंश, अहिले हाम्रो समाजमा पनि यही प्रकार धर्मको नामले संसारमा अभ्यास गरिँदैछ। तर यीशुको कुरा कहिले पनि धर्म होइन, बाटो हो। यहाँ प्रभु यीशुले भन्नुभयो नि, त्यही भएर हामीले पवित्र शास्त्रमा यीशुले नै बोल्नुभएको कुरालाई हामीले आधार लिएका छौँ। यीशुले के म धर्म हुँ भन्नु भएन, तर म चाहिँ बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ। यसर्थ प्रभु यीशु चाहिँ त्यही कारण मान्छेले अहिले गलत बुझेको मात्रै हो, गलत बुझेको मात्रै हो। अनि कतिले साधुलाई आज यसरी बिरालोलाई साधु बनाए जस्तै संसारमा यस्ता कथा हामीले यस्ता उखानहरू पढ्न पाउँछौँ, सुन्न पाउँछौँ, त्यो मात्रै हो। तर हाम्रो प्रभु यीशुको कुरा चाहिँ त्यो धर्मसँग जोडिँदैन।
उसै मान्छेहरूले सोध्छ नि, तिमी कुन धर्ममा भन्दाखेरि म क्रिस्चियन भन्ने, त्यो गलत हो कि त्यसको साटोमा म चाहिँ विश्वासी हो भन्नुपर्ने थियो कि कस्तो थियो?
त्यो होइन, त्यो अब यो देशको संविधान राष्ट्रले कुन प्रकारले यीशुलाई चिने बुझेको छ। अब वास्तविक कुरा त अब संसारले नै आज प्रभु यीशुलाई चिन्न सकेको छैन।
हो।
यो वास्तविक रूपमा भन्नुपर्दा बाइबलले नै हामीलाई त्यो सफासँग बताउँछ भने अब हाम्रो देशको सरकार अनि उच्च पदमा रहनुभएका हाम्रा अधिकारी, उच्च अधिकारी वर्गहरूले जे नाम दिए, जुन नामले यीशुको विषयमा उनीहरूले पहिचान गरे, त्यो शब्द लगाए, त्यो शब्द लगाएको कारणले गर्दा क्रिस्चियन धर्म भनेर उनीहरूले शब्द लगाएको खण्डमा त्यो चाहिँ धर्म भनेर मान्छेले चिनेर त्यसरी भनेको मात्रै हो। वास्तविक कुरा त यो धर्म होइन, यो त ईश्वरीय बाटो हो, हामी त्यसो भन्छौँ। हजुर।
हजुर, हुन्छ त यसको बारेमा अरू केही थप जानकारी दिनु?
अनि प्रभु यीशु मैले अघि तपाईँहरूलाई भनेको थिएँ, अब यहाँ भाइलाई पनि भनिरहेको छु। अनि यो मिडिया मार्फत, यो सञ्जाल, सामाजिक सञ्जाल मार्फत म के अनुरोध गर्न चाहन्छु भने संसारमा तपाईँहरू धर्म कर्म गर्दै आउनु भएको होला, अभ्यास गर्दै आउनु भएको होला, तर तपाईँहरूले आजसम्म बाटो पाउनु भएको छैन भने अब बाटो पाएको नपाएको प्रमाण कसरी पाउने? मेरो जीवनमा पनि म पनि प्रुफ खोज्ने मान्छे, प्रमाण खोज्ने मान्छे। प्रमाण बिना चाहिँ म पनि मान्छेले कागले कान लग्यो भन्दैमा कान समाति कागको पछि दगुर्ने म मान्छे होइन। म एउटा सुझबुझले सत्य तथ्य खोजेर जिन्दगीभरिको शान्तिको खोज गर्दै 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 जाँदा सत्य भेटाएको र त्यो सत्यलाई अभ्यासमा ल्याएको मान्छे म। त्यो सत्यलाई भेटाएको मात्रै होइन, सिद्धान्तको रूपमा मात्रै मैले प्रतिपादन, मैले त्यो सिद्धान्तको रूपमा मात्रै उहाँलाई पछ्याएको होइन, तर पक्का मैले पछ्याउनुको कारण चाहिँ के रहेछ, मैले प्रमाण भेटाएँ प्रभु यीशुमा। कसरी भन्दा प्रभु यीशु बाटो कसरी हुनुभयो, अब यो विषयमा तपाईँहरूलाई यो सामाजिक सञ्जाल मार्फत हाम्रो भाइले प्रबन्ध गर्नुभएको भाइद्वारा हामीले यसरी हाम्रो यो केही बोल्ने मौका दिनुभएकोद्वारा म यो प्रश्न पार्न चाहन्छु कि बाटो प्रभु यीशु कसरी बन्नुभयो भन्दा जब एउटा क्रिस्चियन भनेर जो तपाईँहरूले सारा संसारले चिन्छ, प्रभु यीशुलाई विश्वास गर्ने विश्वासीलाई क्रिस्चियन भन्छ। जे होस्, आज जसरी चिने पनि तर क्रिस्चियन भन्ने बित्तिकै यीशुलाई विश्वास गर्नेलाई क्रिस्चियन भनिँदछ। अनि बाइबलमा पनि क्रिस्चियन जे कहलाइए भनेर बाइबलमा लेखिएको छ। यीशुलाई विश्वास गर्नेहरूलाई अर्को शब्दमा क्रिस्चियन भनेर भनिएको पनि छ। अब क्रिस्चियन, एउटा साँचो क्रिस्चियन जसले साँचो प्रकारले यो प्रभु यीशुलाई, उहाँको बलिदानलाई विश्वास गरेको छ, उहाँको आज बलिदानमा विश्वास गरेर आफ्नो पापको निम्ति क्षमाको निम्ति उसले पश्चातापसहित प्रार्थना गरेको छ, आफ्नो जीवनलाई अनि त्यो उसले गरेको जन्मैको ऊ पापी मान्छे, पापी, त्यो पापलाई चाहिँ उसले प्रभु ख्रिस्टको बलिदानको रगतले धोइमागेको छ। किन बाइबलमा त्यो भनेको छ, प्रभु यीशुको रगतले सब पापबाट हामीलाई शुद्ध पार्दछ। जब ऊ साँचो प्रकारले प्रभु कहाँ आउँछ, ऊ एउटा साँचो क्रिस्चियन भएर उसको हृदयमा शान्ति हुन्छ, जो मैले पनि पाएँ, आज मलाई पनि त्यो शान्ति छ। अब जब हामी मर्छौँ, अझ एउटा क्रिस्चियन मर्छ, संसारमा मर्न त हिन्दू पनि मर्छ, इसाई आज के अरे मुस्लिम पनि मर्छ, क्रिस्चियन पनि मर्छ, सबै मृत्यु त सबैको एउटै देखिन्छ। तर अद्भुत कुरा यो छ, जब क्रिस्चियन मर्छ उसका लागि कुनै प्रकारले पनि तर्पण, क्रिया, कुनै प्रकारका मृत्युपछि गरिने संस्कार गर्नु पर्दैन। के कारण हो? मलाई पहिला पहिला त्यो कुराले पनि के गर्थ्यो, त्यो कुराले पनि मलाई एकदमै असर पार्थ्यो। आज यो क्रिस्चियनहरू बाबुआमाको क्रिया नगर्ने, यसले मरेपछि केही नबार्ने भनेर म पनि आलोचना गर्ने मान्छे हो पहिला यो प्रभु यीशुको विषयमा नबुझ्दा। तर किन क्रिस्चियनले बार्दैन, किन क्रिस्चियनले संस्कार मृत्युपछि संस्कार गर्दैन? संस्कार गर्दैन भन्दैमा फेरि अलपत्र छोड्ने होइन। ईश्वरको हातमा भजन स्तुतिसहित भूत बोलाउँदा लाँदैन हाम्रो प्रभु यीशुका जनहरूको लासलाई, तर प्रभु यीशुको जनहरूको लासलाई चाहिँ आज भजन स्तुति गाउँदै ईश्वरको चरणमा लाने गरिन्छ। अब तपाईँहरूले जतिले यो मृत्यु संस्कार देख्नु भएको छैन, हाम्रो संस्कार हुन्छ, किन हुँदैन? तर अरू त्यो जे जे मान्छेलाई ल्याएर बिना बित्थाका धर्मविधि अपनाएर चाहिँ हामी त्यो काम गर्दैनौँ। किन गर्दैनौँ भन्दा एउटा साँचो क्रिस्चियन जब मर्छ उसको आत्माले बाटो पाउँछ। प्रमाण के त भन्दा हामीलाई तर्साउने जागित्र, जङ्गली, खोलाको सिंह, कुल, पित्र, उँधौली, उँभौली हो, जङ्गली, यस्ता सिकारी, डाइनी, बोक्सी केही पनि हामीलाई लाग्दैन हो। हामीलाई केही कुराले पनि हामीलाई दुःख दिँदैन, केही कुराले पनि हामीलाई दुःख दिँदैन।
उठाउनुपर्छ, त्यो उठाउनुपर्छ भने उठाउँदा हुन्छ, एकैछिन म पजमा राख्छु। उठाउनु नि यो
केही कुरालाई पनि हामीलाई दुःख दिँदैन। प्रमाण यही हो, हामीले मान्छेले जन्तर बाँध्छ, जन्तर लगाउँछ, जन्तर लगाउनु पनि त्यो भूत प्रेतले मलाई दुःख नदियोस् है भनेर। अनि नानीहरूलाई कालो टिको लाउँछ, त्यो कालो टिको लाउँदा नि भूत प्रेतले मलाई दुःख नदियोस् है भनेर। बुटी बाँध्छ, बुटी बाँधेको पनि भूत प्रेतले मलाई दुःख नदियोस् है भनेर। अनि के के मन्त्र फुकेको औँठी बाँध्छ, त्यो औँठी लगाएको पनि मलाई भूत प्रेतले दुःख नदियोस् है भनेर। विभिन्न यो कुरामा मान्छेले खर्च संसारमा गर्छ। किन भन्दा त्यो व्यक्तिलाई भूत प्रेत, भूत आत्मा, प्रेत आत्माले निश्चय दुःख दिन्छ। किन? उसको आत्माले धर्म कर्म गरेको भए तापनि, उसको आत्माले उहिलेदेखि बाबुबाजेले ल्याएको धर्म कर्मलाई पालन गरेको भए तापनि उसको आत्माले बाटो पाएको हुँदैन। यो प्रमाण हो। अनि क्रिस्चियनलाई कुनै प्रकारको भूत प्रेत पिशाचले हामीलाई दुःख दिनु सक्दैन। अनि मृत्युपछि हाम्रा बाबुबाजे जस्तै कुल भनेको के हो भन्दा, कुल भनेको वंश, जस्तै मेरो बराल, मेरो कुल, हाम्रो बाहुन बराल बाहुनको कुल वंश, कुल हाम्रो प्रत्येकको घरमा कुल हुन्छ। राईको घरमा पनि हुन्छ, लिम्बूको घरमा पनि हुन्छ, हरेक जातको घरमा कुल हुन्छ। कुल भनेको वंश। अनि त्यो कुल चाहिँ कुल देउता भन्छ। कुल देउता भनेको घरमा आफ्नै वंशको देउतालाई कुल देउता भनिन्छ। अनि जब त्यो कुल देउता हुन्छ, किन हुन्छ भन्दाखेरि मृत्यु त हुन्छ, हाम्रो घरमा कुनै सदस्य, हाम्रा बाबुबाजे बित्छन्, तर बितेर पनि उनीहरूको आत्माले बाटो पाएको हुँदैन। अनि ऊ कुल बनेर आएको हुन्छ। अनि तेरो कुल देउता रिसायो है, ग्रह जप गर्नुपर्छ भनेर भन्छन्। अनि अलिकति ग्रह जप गरायो, पूजाआजा गरायो भने शान्त पनि हुन्छ, एकछिन फकाएको पनि मान्छ, फेरि त्यो आइरहन्छ आइरहन्छ। किनभने त्यो बाटो नपाएको आत्माले चाहिँ कहिले पनि जति नै त्यसलाई आज खुसी तुल्याउन खोजे पनि त्यो खुसी हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो भूतात्मा प्रेत आत्मा बनेर यो संसारमा पृथ्वी तलमा चाहिँ हाम्रा आत्माहरू यो अन्तिम बाइबल अनुसार अन्तिम न्याय नहुन्जेलसम्म ती आत्माले त्यही प्रकारको संसारमा के गर्छन्, अन्धकारको शक्तिको हातमा, शासकको हातमा परेर उनीहरू यही प्रकारले बाँचेकाहरूलाई दुःख दिइरहेको अवस्था छ। तर अचम्म प्रकारले यो प्रभु यीशुलाई विश्वास गरेको व्यक्ति जो कोही मर्छ, त्यो मरेको आत्माले बाटो पाउँछ। अनि बाटो जब पाउँछ, यहाँ घरमा तर्साउँदैन, कुल बिग्रिँदैन, जङ्गली लाग्यो है, शेर लाग्यो, धामी लगा भन्नु पर्दैन, डोरो बाटो डोरो जन्तर बुटी बाँध्नु पर्दैन। किन भन्दा उसको आत्माले बाटो पाएको हुन्छ। अनि ऊ परमधाममा, ईश्वरको परमधाममा, परमेश्वरको राज्यमा ऊ गएको हुन्छ, शान्तिमा ऊ प्रवेश गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो शान्तिमा प्रवेश गर्ने प्रमाण यही हो कि प्रभुका जनलाई कहिले पनि मरेका आत्माले सताउने काम गर्दैन। मृत आत्माले दुःख दिएको काहीँ पनि रेकर्ड छैन। अलिअलि दुःख दिएका छन्, कोही चाहिँ अलिकति यता पनि ठिक उता पनि ठिक गरेर प्रभुलाई साँचो प्रकारले यो यीशुलाई भक्ति नगर्दा, आदर नगर्दा उनीहरूले चाहिँ दुःख पाएको हुन्छ। तर साँचो प्रकारले प्रभु यीशुलाई पछ्याउनेहरूलाई कहिले पनि अन्धकारको शक्ति भूत प्रेतले दुःख दिन सक्दैन। यो हाम्रो प्रमाण हो। मृत्युपछि हाम्रो आत्माले बाटो पाउँछ भन्ने कुरा प्रमाण, किन प्रभु यीशु बाटो हुनुहुँदो रहेछ। प्रभु यीशु कहिले पनि धर्म होइन, प्रभु यीशु बाटो हुनुहुन्छ। अघि हामीले पढ्यौँ, म बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ। यो कारणले गर्दा पनि हामीले प्रमाण पायौँ। यो प्रमाण बिना म पनि विश्वास नगर्ने मान्छे र मैले पनि प्रमाण पाएँ आज। यसर्थ आज तपाईँहरू पनि धर्मकर्म गर्दै हुनुहुन्छ, आजसम्म बाटो पाउनु भएको छैन, आउनुहोस् यो प्रभु यीशुमा। त्यो प्रभु यीशुलाई फुलपाती चढाइरहनु पर्दैन, त्यो प्रभु यीशुलाई दान दक्षिणा दिनु पर्दैन, यो प्रभु यीशुलाई कुनै पनि पशु बलि आज भैँसी, आज राँगा काटेर, बोका काटेर, कुखुरा काटेर चढाइरहनु पर्दैन। यो प्रभुलाई चढाउने चिज चाहिँ एउटा हृदय हो। हृदय त गरिबले पनि दिन सक्छ, केही नभएकोले पनि यो हृदय चढाउन सक्छ। प्रभु यीशुको वचनमा लेखिएको छ, बाइबलमा लेखिएको छ, हे मेरो छोराछोरी, मलाई तिम्रो हृदय देऊ। हाम्रो ईश्वर चाहिँ बोका माग्ने, खसी माग्ने, कुखुरा माग्ने होइन, तर हाम्रो ईश्वर चाहिँ दिल माग्ने ईश्वर, हाम्रो हृदय माग्ने ईश्वर भएकोले आउनुहोस्। आज म यही कुरा यो आज यो च्यानल मार्फत म यही कुरा तपाईँहरूलाई अनुरोध गर्छु। आजसम्म तपाईँहरू धर्म गर्दै हुनुहुन्छ, शान्तिको बाटोमा यहाँ त्यहाँ, यहाँ पो ईश्वर छन् कि, यहाँ यो मन्दिरमा जाँदा पो हामीलाई ढुक्क हुन्छ कि, यो मन्दिरमा जाँदा पो शान्ति पाइन्छ कि, स्वर्ग जान पाइन्छ कि भन्दै विभिन्न प्रकारका मन्दिरहरूमा विभिन्न प्रकारले अभ्यास गर्दै तपाईँहरूले अहिलेसम्म शान्ति र बाटो पाउनु भएको छैन भने यो प्रभु यीशुमा आउनुहोस्। र यो प्रभु यीशु चाहिँ बाटो, सत्य, जीवन हुनुहुन्छ, जो मैले पाएँ र आज म भन्न सक्छु। आज यो कुनै प्रभु यीशुको कुरा धर्म होइन, यो चाहिँ बाटो हो, यो जीवन हो। आउनुहोस्, तपाईँहरूको पनि मृत्युपछिको हाम्रो जीवन जिन्दगी एक दिन यो पृथ्वी तल त हामीले छोड्नै पर्छ, तर आत्माको बाटो जब पाइन्छ त्यो चाहिँ अनन्त जीवन हो। तर यदि आत्माको बाटो पाउनु भएन भने केही क्षण यो संसारमा अन्धकारको शक्तिले तपाईँलाई अल्मलाउँछ, तर अन्तिममा परमेश्वरको वचनमा लेखिएको छ बाइबलमा, जब न्याय हुन्छ तपाईँलाई कहिले ननिभ्ने आगो, रुवाबासी र दाराकिटा जहाँ दण्डको अन्त्य छैन, त्यो नरकमा आज तपाईँहरूको आत्मा तडपिन्छ। यसर्थ यो कुरालाई, किन संसारमा पनि त कानुन मिच्नेलाई दण्ड छ भने यो सारा सृष्टि बनाउने ईश्वरको पनि के कानुन छैन? कानुन छ। जसले पालन गर्छ त्यो उहाँको राज्यमा सुरक्षित हुन्छ भने जसले पालन गर्दैन त्यो चाहिँ उहाँको दण्डमा पर्छ। अनि यो कुरा म बताउन चाहन्छु सामाजिक सञ्जाल मार्फत।
हुन्छ त, यहाँहरूले सुनिहाल्नुभयो उहाँको, हाम्रो ब्रदर रुफस बरालको अनुभव। अनि आज क्रिस्चियन भनेको धर्म होइन, तर यो त बाटो रहेछ भनिकन खुलस्त रूपमा बताइदिनु भयो। यहाँहरूले पनि पाउनुभएको छैन भने तपाईँहरूलाई अनुरोध छ, तपाईँहरूले पनि चाँडै नै यो बाटो अनि जीवन सत्य पाउनु परेको छ। हुन्छ त ब्रदर, तपाईँलाई यो समयको दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद हाम्रो बेथेल युथ पोडकास्टको तर्फबाट। भए आगामी दिनमा प्रभुले डोर्याए फेरि पनि हामी भेट हुने नै छौँ। हुन्छ त, जय मसीह।
हुन्छ, जय मसीह। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो एउटा संसारमा अहिले एकदमै खराब कुराले संसार अगाडि बढिरहेको छ। सामाजिक सञ्जालमा पनि खराब खराब कुराहरू जोडिन्छन्, तर आज यो महिमित यो ईश्वरको सुसमाचार यो सामाजिक सञ्जाल मार्फत प्रसार गर्ने मौका दिनुभएको हाम्रो भाइलाई हामी एकदमै हृदयबाट कृतज्ञता आभार प्रकट गर्छौँ। र अनि तपाईँहरूलाई पनि यो कुरा हामी फेरि आह्वान गर्छौँ, तपाईँहरूले पनि सत्य जीवित ईश्वरलाई पापको निम्ति, क्षमाको निम्ति, हाम्रो पापको निम्ति मान्छेको रूपमा आएर बलि भएको प्रभु यीशुलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस्। मृत्युपछि ईश्वरको दण्डमा भयानक नरकदेखि छुटकारा पाएर परमेश्वरको राज्य, ईश्वरको राज्यमा जाने तपाईँहरू पनि म जस्तै, हामी जस्तै निश्चिन्त बन्नुहोस्। प्रभुले तपाईँहरूलाई सहायता गरेका हुन्। धन्यवाद। ल, जय मसीह की, जय मसीह की।